हामी आज कुराकानी गर्छौँ गोकुल बाँस्कोटासँग। गोकुलजी, स्वागत छ।
हजुर हजुर, धन्यवाद राजेन्द्रजी।
लामो समयपछि तपाईँसँग फेरि पनि सञ्चार माध्यममा यो अन्तर्वार्तामा जोडियौँ। कतिपय मान्छेलाई लाग्ला फेरि त्यति ठुलो प्रकरणमा त्यति ठुलो आरोप लागेको मान्छेलाई यो सञ्चार माध्यममा अन्तर्वार्ताका लागि किन ल्याएको भनेर पुष्टि नहुँदासम्म म त्यता जान्न। तपाईँलाई चाहिँ बालुवाटारले सरकारका विरुद्ध जो प्रकारको अहिले खेल भइरहेछ, अब हामी एउटा युद्ध सुरु गरौँ, तपाईँहरू लेख्न थाल्नुहोस् भनेर मध्यरातमा निन्द्रा नला हो।
ए राजेन्द्रजी, असाध्यै रमाइलो प्रश्न गर्नुभयो कि बालुवाटारकोले आँखा झिम्क्याएपछि मात्रै मेरो दिमाग चल्ने भन्ने कुरा राजनीतिमा हुन सक्दैन।
तर धेरै पटक त त्यस्तै भएको छ नि त।
यो पार्टीमा रगत पसिना बगाउने मध्येको एक हुँ र यो पार्टीका नेताहरूसित व्यक्तिगत सम्बन्ध पनि भएको, उहाँहरूको क्षमता, राम्रो कुरा नराम्रो कुरा र मेरा पनि बारेमा राम्रा नराम्रा बारेमा थाहा भएको, एकअर्कालाई बुझेको एउटा मान्छे हो। र हाम्रो पनि निरन्तरको पसिनाको परिणाम नेताहरूको पनि उदय हो, पार्टीको पनि उदय हो। त्यसो भइसकेपछि बालुवाटारले आँखा झिम्क्यायो अनि दिमाग चल्ने, बालुवाटारले आँखा चिम्लियो त्यसपछि चाहिँ निन्द्रा पर्ने भन्ने चाहिँ यो गजबको कुरा हो। म गाइडेड राजनीतिबाट चल्दैन। मेरो एउटा कुरो प्रष्ट बुझ्नु होला हजुर, कि म आदेशले होइन विवेकले चल्छु।
जस्तै सुन्नुहोस् न, ठिक छ,
म फौजी सङ्गठनबाट आएको होइन, म फौजी सङ्गठनबाट आएको होइन। त्यसैले जसले जुन लयमा खुट्टा चलाउनु पर्छ भन्नु त्यही लयमा, जसले जुन तालमा मादल बजाउँछ त्यही तालमा म नाच्न सक्दैन। म विवेकको पनि प्रयोग गर्छु।
जस्तै ठ्याक्कै ठ्याक्कै आज प्रश्न असाध्यै धेरै छ, सिधा सिधी जवाफमा जाऊँ न, सिधा सिधी सवाल जवाफमा जाऊँ। मेरो आग्रह छ, तपाईँलाई अनुरोध छ। पछिल्लो पटक चाहिँ जे प्रकारका घटनाक्रम विकास भए त्यस पछाडि बालुवाटारले तीनवटा नीति अपनायो। सकेसम्म फकाउने, फकाउन सकिएन त्यस पछाडि धम्क्याउने, धम्क्याउन पनि सकिएन, उसका बारेमा छताछुल्ल भएर जाने। त्यसकारण अहिले एउटा समूह चाहिँ सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म पार्टीका अरू नेताहरूलाई भुकभुके पानी खन्याउने गरी भाषाहरू प्रयोग गरेर उत्रिया छ, यो आरोप लागेको छ।
त्यो आरोप चाहिँ नेपालमा के के लाग्छ, कसले के के लगाउँछ म जान्दिनँ। म एउटा कुरा बहुत स्पष्ट रूपमा राख्न चाहन्छु कि पार्टी चाहिँ युगीन आवश्यकता पुरा गर्नको निम्ति उदय हुन्छ कुनै पनि देशमा। नेताहरू चाहिँ परिस्थितिले जन्माउँछ। हेर्नुहोस्, नाकाबन्दीको बेला तपाईँ सामना गर्नको निम्ति केपी ओलीको खोजी भयो, किनभने उहाँले त्यो लिड गर्नुभयो। त्यहाँ राजेन्द्र महतोको काम हुँदैन थियो होला। त्यसैले म चाहिँ यो योजना बनाएर हिँडेको छ भन्ने होइन, यो कसैका विरुद्ध बनेको पनि होइन। यो पार्टी चाहिँ सामाजिक रूपान्तरणका निम्ति बनेको हो। म यति एउटा कुरा भन्न चाहन्छु, म कुनै यस प्रकारको षड्यन्त्रमा, राजनीतिमा षड्यन्त्र प्रधान विषय बन्छ भने पतन अनिवार्य छ। त्यसैले राजनीति आम रूपमा आफ्ना दृष्टिकोणहरूको आधारमा जानुपर्छ। यी तपाईँले जे कुरा उठाउनुभयो त्यो त गलतै हो, तपाईँले उठाएको कुरामा सत्यता छैन।
होइन, कसरी छैन, कसरी छैन भन्नुहोस् न।
एउटा कुरा
तपाईँ खुलेर आउनु भएको छ, सूर्य थापाले लेखेको स्ट्याटस तपाईँले पढ्नुभयो, अरू केपी ओली नजिकका भनेका मान्छेहरूले अहिले जे प्रकारका स्ट्याटसहरू लेखिरहनु भएको छ, यसले प्रश्न बुझिँदैन। कमजोर भए पछाडि अन्तिम अस्त्र चाहिँ यस्तै हुन्छ भनेर बुझिँदैन।
यसो गरौँ न, मलाई प्रभोक गर्न चाहिँ म प्रोभोकिङमा पर्दिनँ। एउटा कुरा क्लियर हुनुहोस्, यो चाहिँ दुईटा कुरा बताइदिन्छु म है। एउटा कुरा के भने राजेन्द्रजी, एउटा कुनै पनि देशले विकास निर्माणको वा आर्थिक सामाजिक रूपान्तरणको लक्ष्य लिन्छ भने त्यसको सफलताको जम्मा दुईटा आधार हुन्छ। एउटा आधार भनेको चाहिँ राजनीतिक स्थिरता हो, अर्को आधार भनेको चाहिँ डेभलपमेन्टमा जानको निम्ति यो टेक अफ लिनको निम्ति स्थिरता चाहिन्छ। स्थिरता बिना टेक अफ लिन सक्दैन कुनै पनि जहाजले। यो एउटा कुरा राम्ररी बुझ्नु पर्यो। नेताहरूले पनि, कार्यकर्ताले पनि, राजनीतिज्ञले पनि, विद्यार्थीले पनि, हामीले पनि, जो हामी विवादमा तानिरहेको छौँ यस्ता विषयहरूमा, किनभने हामी यसको एक्टर हौँ, त्यसैले यसमा अलिअलि विवाद हुनु स्वाभाविक हुन्छ। तर दोस्रो महत्त्वपूर्ण कुरा के छ भने सायद यो चीनको डेभलपमेन्टको एउटा प्रक्रियालाई सुरु गर्ने हो भने, हेर्ने हो भने देङ सियाओपिङले चाहिँ एकचोटि हरेक विषयमा अति राजनीतिकरणको आँखा वा त्यस चस्माले हेर्ने हो भने देशले प्रगति गर्न सक्दैन। परिवर्तनका, बलिदानका, वीरताका, योगदानका सम्पूर्ण कुराहरू चाहिँ कमजोर भएर जानेछन् भनेर खास गरिकन चीनले खुल्लापन र आर्थिक विकासको नीति लिइरहँदाखेरि देङ सियाओपिङले 78 80तिर 80को दशकतिर त्यो पुरानो सांस्कृतिक क्रान्तिको चाहिँ निरन्तरता, क्रान्तिको निरन्तरताको एउटा धमधमीमा फसेको, उग्र वामपन्थी भड्काउमा फसेको चिनिया समाज र कसैको गोठमा बाख्रा ब्यायो भने पनि चाहिँ राजनीतिक आँखाले हेर्नुपर्ने, 5वटा पाठा पायो भने पनि आफ्नो घर 3टा पायो, अर्को गाउँ 5वटा पाठा पायो कुनै बाख्राले भने प्रतिक्रियावादीले गर्दा 5वटा पाठा पायो, हाम्रोमा 3टा भयो, त्यहाँनिर त्यसो गर भनेर चाहिँ आर्थिक प्रगतिको मुद्दा जाँदैन। त्यसैले यो बेग्लै खालको फतुर खालको राजनीतिक कुरामा नजाउँ। एउटा कुरा बताइदिन्छु,
होइन होइन होइन, तपाईँले भनेको कुरामा जाम न। तपाईँले के भन्नुभयो भने केपी ओली बिनाको नेकपा परिकल्पना नै हुन सक्दैन। तपाईँलाई संरक्षण चाहिएको छ, त्यस कारणले हुन सक्दैन होला। लेनिन बिनाको कम्युनिस्ट पार्टी भएन, मार्क्स बिनाको कम्युनिस्ट पार्टी भएन, माओ नहुँदा पनि कम्युनिस्ट पार्टी भएन। अनि तपाईँले किन देवत्वकरण गरे भने तपाईँका लागि महत्त्वपूर्ण होला। एउटा व्यक्तिलाई देवत्वकरण गर्ने कम्युनिस्ट पार्टी हुन्छ त?
ए सुन्नुहोस् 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 सुन्नुहोस्, मैले देवत्वकरण र राक्षसीकरणको कुनै परिकल्पना गरेको छैन र म जननेता मदन भण्डारीद्वारा अघि सारिएको जनताको बहुदलीय जनवादको नेपाली समाजमा, नेपाली राजनीतिमा, नेपालको अर्थतन्त्रमा, नेपालका यावत कुरामा बहुत राम्ररी प्रयोग हुँदै आएको छ र यो डिलिट हुन नसक्ने विषय हो। कसैले स्वीकारोस् नस्वीकारोस्, मानोस् नमानोस्, किन प्रश्न उठाइस्, किन त्यसमा पनि देवत्वकरण गरिस्, जब जब माथि बोल्ने प्रतिबन्धित छ, म यो मान्यतामा स्वीकार छैन। मेरो बुझाइ के छ भन्नुहुन्छ भने म कसैको देवत्वकरण पनि गर्दैन, राक्षसीकरण पनि गर्दैन। नेताहरूको बिचमा कम्पिटिसन पनि हुन्छ, नेताहरूको बिचमा सहकार्य पनि हुन्छ, आवश्यकता त्यसको हो। म अहिले यो स्थिरताको कुरा मैले किन उठाएको भने जनताले कसलाई के अरे मत दिएर नेकपाको सरकार बनेको नि, अनि नेकपाको सरकार बन्ने, अनि सरकारले काम गर्न नपाउने, विपक्षी होइन आफ्नै पार्टीमा किचलो भइरहने हो भने र हुँदा हुँदा त यस्ता कुरा आए।
सरकारलाई काम गर्न कसले दिएन भने के? सरकार आफैले काम गरेन, सरकारलाई काम गर्न कसले दिएन? बेमौसममा सनाई फुकेर हिँडे होइन सरकार।
अब तपाईँको प्लिज राजेन्द्रजी, तपाईँको पहिलो प्रश्नको जवाफ मलाई सक्न दिनुहोस् है। म एउटा मात्रै कुरा गर्छु, म कसैलाई लक्षित गरेर कुरा होइन, म दावासाथ भनिदिन्छु, केपी ओली बिनाको, केपी ओलीको जीवन, केपी ओली मरेपछि केपी ओली बिनाको नेकपा भनेर म हिँडेँ भने म धतुङ्गो होला, बुझ्नुभयो? धतुङ्गाएर हिँडेको भन्ने कुरा होला, भाङ खाएर हिँडेको भन्ने कुरा होला दिउँसै हो। होइन भने अहिले केपी ओली यो पार्टीको अध्यक्ष हो कि होइन, यो दुनियाँलाई थाहा छै छैन? नेकपाको अध्यक्ष केपी ओली हो कि होइन?
त्यो प्रश्न त किन सोध्न पर्यो? प्रश्न त मै सोध्छु नि।
अनि हो सत्य चाहिँ सोध्नै नमिल्ने। अनि त्यही नेकपाबाट प्रधानमन्त्री भएको केपी ओली हो कि होइन?
अनि उहाँ चाहिँ के जीवनकालभरिलाई प्रधानमन्त्री भयो र पार्टीले बनायो होला नि प्रधानमन्त्री त।
यो उहाँका नाममा आएको हो जनमत, त्यो जनतालाई सोध्नु न। सजाय दिनु छ भने केपी ओली गलत भन्ने कुरा प्रमाणित गर्नु छ भने अँध्यारा कोठाको षड्यन्त्र र केही नेताहरूको गठजोड वा कुनै हिसाब किताब मिलो मिलेन भन्ने आधारमा गरिने कुराले हुँदैन। त्यसको सार्वजनिक जवाफदेहिता केपी ओलीले लिनुपर्छ। म एउटा कुरा बहुत राम्ररी राखिदिन चाहन्छु, केपी ओली बिनाको पार्टी तपाईँले जुन भन्नुभयो, मैले एउटा कुरा बताइदिएँ बिम्बकै रूपमा।
ठिक छ, ठिक छ।
केपी ओली त्यही मान्छे हो जसले चाहिँ रामापिथेकसको हड्डी तिनाउको किनारमा खोजेर बसेन। यदि त्यो खोजेको थियो भने नेकपा आज हुँदैन थियो, एमाले हुन्थ्यो, माओवादी हुन्थ्यो।
को फुकेर बसेको छ? तपाईँले यो कसका लागि भन्नुभएको थियो त्यो भन्नुहोस् न।
सुन्नु सुन्नु, माओवादी हुन्थ्यो। प्लिज प्लिज प्लिज, माओवादीको ठाउँमा प्लिज सुन्नु न राजेन्द्रजी प्लिज, माओवादीको ठाउँमा माओवादी नै हुन्थ्यो, सिट सङ्ख्या कति हुन्थ्यो जम्मैलाई थाहा छ।
त्यो नली खुट्टा फुकेर चाहिँ को बसेको थियो?
एमालेको ठाउँमा एमाले नै हुन्थ्यो। यो दुई तिहाईमा पुग्थ्यो कि जेनरल मेजोरिटी लिएर आउँथ्यो वा मेजोरिटीको नजिक नजिक पुग्थ्यो, यो अर्कै कुरा रह्यो। तर एउटा लार्जेस्ट पार्टी एमाले बन्ने सङ्केत त लोकल चुनावबाट आइसकेको थियो। त्यसैले राजनीतिमा छक्का पन्जाले राजनीतिको सिद्धान्तलाई निरूपण गर्दैन। मेरो कुरा एकदम प्रष्ट छ, केपी ओली यो पार्टीको अध्यक्ष हो र केपी ओलीको चाहिँ केही पनि भूमिका छैन, केपी ओली बाइकट भनेर कोही जान्छ भने त स्वाभाविक हो त। मैले भनेको कुरा कसले अस्वीकार गर्न सक्छ?
केपी ओली बिनाको नेकपा आजको दिनमा परिकल्पना हुँदैन।
म माधव नेपाल बिनाको, अहिले माधव नेपालको जीवन छँदा, उहाँको वरिष्ठ नेता छँदा, उहाँको सक्रियता रहँदा अनि माधव नेपाल बिनाको नेकपाको पनि कुरा गर्दिनँ म प्रचण्ड बिनाको नेकपाको पनि कुरा गरिरहेको छैन। तर अति अति हरेक कुरालाई अति राजनीतिकरणको दृष्टिबाट नहेरौँ। डेभलपमेन्ट हुनका निम्ति सरकारले काम गरेन भन्ने कुरा नि हेर्नुहोस्, नेपाली कङ्ग्रेस एकचोटि फुट्दा कङ्ग्रेस अहिलेसम्म स्थिर हुन सकेन, थाहा पाउनु होला।
आज सरकारको गतिविधिमा नजाम न गोकुलजी, आज सरकारको गतिविधिमा नजाम गोकुलजी, आज पार्टीकै कुरा गरौँ।
नेकपा एमाले त पार्टीकै कुरा गरौँ त, पार्टीकै कुरा गरिरहेको छु नि त म।
जस्तै दुईटा तपाईँले भन्नुभएको छ नि केपी ओली बिनाको नेकपा हुँदैन, उहाँकै नाममा चाहिँ यो प्रचण्ड बहुमत आएको हो तपाईँले भन्दै गर्दा तपाईँको पार्टीको एकजना वरिष्ठ नेताले अलिक अगाडि के भन्नु भने त्यस्तो छ भने पार्टी छोडेर गए पनि हुन्छ भन्नुभयो। अहिले पार्टीको एकजना
त्यसो भए हटाए हुन्छ भन्छु नि त म। त्यसो भन्ने नेतालाई भन्नुभएको छ भने मलाई त पत्यार लाग्दैन।
हटाउन त लाग्नु भएको छ त, देख्नु भएन यत्र विधि बैठक खुमलटार भैँसेपाटी र तपाईँ बालकुमारीमा के के भइरहेछ थाहा पाउनु भएको छैन? त्यो भएर त तपाईँहरू यति धेरै प्रस्तुत हुनुभएको छ त अहिले बाहिर।
यसो गरौँ न, तपाईँहरूले जे भनिराख्नु भएको छ मलाई रौँ जति पनि विश्वास लाग्दैन कि के अरे केपी ओलीलाई पार्टीबाट हटाउने। सुन्नुहोस्, र त्यो तागत वा त्यो नियत र तागत कसैसित भए जस्तो पनि लाग्दैन, कसैले सोचे जस्तो पनि लाग्दैन।
होइन, घाम जस्तो छर्लङ्ग कुरामा पनि विश्वास नगर्ने तपाईँ अँध्यारो कोठामा बस्नुहुन्छ कि क्या हो?
अँध्यारो कोठामा म बस्दिनँ, म छर्लङ्ग देखिरहेको छु। ल हटायो भने त त्यसो भए तपाईँ उज्यालो बनाइदिनुहोस् त केपी ओलीलाई हटाएर नेकपाको अध्यक्ष र प्रधानमन्त्री केपी ओलीको सहमति वा माधव नेपाल, केपी ओली, वामदेव गौतमहरूको पनि सहमति बिना ल हटोस् त, कसले हटाउँदो रहेछ?
वामदेव
ल चुनौती भयो नि त त्यसो भए।
गौतमले भने विषय बाहिर आएन, वामदेव गौतमले के भन्नुभयो भन्ने विषय आएन।
मलाई किन धेरै कुरा गर्नुहुन्छ?
तथापि तपाईँहरूको पार्टीका नेताहरूमा एउटा गजबको कुरा छ, बोल्ने बेला ध्यान नदिने, पछाडि स्पष्टीकरण।
म एउटा कुरा बताउँछु है प्लिज राजेन्द्रजी, सुन्नु राजेन्द्रजी हेर्नुहोस्, म त्यो चाहिँ कुखुरो भुत्ल्याएर कसैलाई तिते खानु छ भने त मेरो भन्नु केही छैन है। तिते भन्ने एउटा बन्छ, कुखुरा भुत्ल्याएर त्यसको रौँको चाहिँ अचार बनाएर पूर्वतिर खास गरी पहाडी बस्तीमा यस्तै तिते सिते के भन्छ, गल्ती भए माफ पाऊँ हो। तर यो नेतृत्वको खुइल्याउने कुराको राम्रा चरणहरू हामीले अभ्यास गरेका छौँ। नेकपा एमाले चाहिँ सामूहिक प्रणालीमा उसको एकअर्काको कम्पिटिसनमा, एकअर्काको स्वीकारोक्तिमा, एकअर्काको भावनाको बुझाइमा चल्दै आएको पार्टी हो। यो नेतृत्वको कस्तो हुन्छ भन्नुहुन्छ भने नेतृत्व र पार्टीको अन्तर सम्बन्ध हुन्छ। सुन्नुहोस्, त्यो नेता बिनाको पार्टी पनि हुँदैन अनि पार्टी बिनाको नेता पनि हुँदैन। तर त्यति कुरा त जम्मैले बुझेको छ होला। त्यसैले केपी ओली पनि नेता हो, माधव नेपाल पनि नेता हो, प्रचण्ड पनि नेता हो।
होइन, अब अप्ठ्यारो भयो, त्यसपछि अब अप्ठ्यारो भयो अनि तपाईँहरूले माधव नेपाललाई नेता देख्न थाल्नुभयो।
अब उहाँहरू मिलेर बनेको अब
अब अप्ठ्यारो भयो अनि वामदेव गौतमलाई नेता देख्न थाल्नुभयो, नत्र आफै अध्यक्ष भएर गरेको बैठकले तपाईँ राष्ट्रिय सभामा लैजाने भनेको 15 मिनट पछाडि सक्दिनँ भने होइन।
अध्यक्ष चाहिँ सुन्नुहोस्, अध्यक्ष चाहिँ सुन्नुहोस् सुन्नुहोस् प्लिज। अध्यक्ष चाहिँ माधव नेपालले पनि छोड्नु भएको होइन, यो सत्य हो। त्यो माधव नेपाल कमरेडलाई पनि थाहा छ, उहाँले कम्पिटिसन गरेको हो राजेन्द्रजी। र झलनाथ खनालसित पनि केपी ओलीले कम्पिटिसन गरेको हो र वामदेव कमरेडले पनि माधव नेपालसित कम्पिटिसन गरेको हो। सुन्नुहोस्, यो कुरा चाहिँ एमालेमा सामान्य मानिन्छ। यो विचारहरूको आउने कुराबाट तर्सेर हिँड्ने, मलाई के लाग्छ भने यो तरङ्गित भएर नेकपा एमाले हिँड्दैन है।
योभन्दा तरङ्गित के हुन बाँकी छ र?
अनि तरङ्गित यस्तो सुन्नुहोस्, यसले राम्ररी भोगेको छ, विभाजनका पीडा यसले खेपेका छ है। नेकपाले त्यो विभाजनको पीडा नेपालका सबै पार्टीले खेपेका छ है, सबै पार्टीले खेपेको छ। र यो पार्टीको मूल भुलको अहिले जे छ त्यो यत्तिकै सजिलै बन्या होइन है। यो सनकमा बन्या पनि होइन, लहरमा बन्या पनि होइन, सनक र लहरमा भत्किँदा पनि भत्किँदैन। हरेक कुराको एउटा प्रक्रिया र पद्धतिभित्र यो विषय चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
त्यसो भए स्थायी समिति किन टाल्न लाग्यो त? स्थायी समिति 20 जना सदस्यहरूले लेखेर बुझाएपछि स्थायी समिति टाल्नका लागि यति ठुलो बल किन गरे त?
ए सुन्नुहोस् न, विवाद चाहिँ के हुन्छ भने नि, सुन्नुहोस् म बताउँछु।
विवाद चाहिँ कस्तो हुन्छ भने प्रतिपक्षी भन्दा एक स्टेप अघि सरेर गुठी विधेयकको विरोध गरेपछि अनि आर्थिक सामाजिक पक्षको रूपान्तरण गर्न सकिन्छ? त्यो पढ्दै नपढिकन त्यहाँ गुठी र सांस्कृतिक चिज र नितान्त सामन्तवादी उत्पादन प्रणालीसित सम्बन्धित रहेका गुठीका प्रकृतिहरू र सांस्कृतिक हिसाबले रहेका गुठीका विषयहरूलाई सम्बोधन गरेर आएको चिज हेर्दै नहेरिकन भोटको लोभले उफ्रेर गइसकेपछि यो एउटा मध्यमवर्गीय समाजमा के हुन्छ भने क्रान्ति अर्काले गरिदिनु पर्ने विषय हुन्छ, बलिदान बिना। रोमाञ्चक, त्यो क्रान्तिकारी रोमाञ्चकताभित्र त्यो माग गर्छ त्यसले। लेनिनले पेटी बुर्जुवा भन्नुहुन्छ, यो पेटी बुर्जुवा शैलीबाट पार्टी मुक्त हुनुपर्छ। हेर्नुहोस्, परिवर्तन गर्ने हो भने परिवर्तनका कठोर कठोरभन्दा कठोर विषयहरूमा हामी जानुपर्छ। बलिदानी दिनु मात्रै कठोर त्याग होइन।
सिधा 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 जवाफ आएन के गोकुलजी? तपाईँ त सिधा जवाफ दिने मान्छे हो, सिधा जवाफ दिनुहोस् न। स्थायी समितिबाट किन भाग्यो, किन डराए स्थायी समितिबाट, किन तर्स्या स्थायी समितिबाट?
के भनेर कोही पनि भाग्दैन, स्थायी समितिबाट पनि भाग्दैन, केन्द्रीय कमिटीबाट पनि भाग्दैन, बुझ्नुभयो? त्यो बैठक बसेर निर्णय हुन्छ, जे पनि गरे हुन्छ, जोर जबरजस्ती चल्दैन, त्यसले दुर्घटना निम्त्याउँछ।
अहिले माधव नेपाल पक्षलाई ललिपप लगाउने, प्रचण्ड पक्षलाई अलिक पर राख्ने, या प्रचण्ड पक्षलाई ललिपप लगाउने, माधव नेपाल पक्षलाई पर राख्ने, यो खेल कहाँनिर पुगेको छ
यति चाहिँ म प्रश्न गर्छु। सुन्दै सुन्दै यो दुईटा पार्टीको कुरा गरिरहेको छैन। केपी ओली अर्को पार्टीको प्रधानमन्त्री हो जस्तो लाग्छ भने तुरुन्त हटाए भइहाल्यो। यही नेकपाको हो र उहाँ त्यही पार्टीको अध्यक्ष हो भने कसले हटाउँदो रहेछ, मेरो चुनौती हो भनेर मैले भनिसकेँ त।
भने
बहुमतले मात्रै हटाउने, अल्पमतले मात्रै हटाउने भन्ने हुँदैन सङ्क्रमणको बेलामा।
त्योभन्दा विधि के हुन्छ?
हेर्नुहोस्,
त्योभन्दा विधि चाहिँ के हुन्छ? तपाईँ स्थायी समितिले निर्णय गरौँ
यो सुन्नुहोस् न, यो कम्युनिस्ट पार्टीको सत्ता होइन हजुर। सरकार कम्युनिस्ट पार्टीको एकल सत्ता होइन, अहिले कम्युनिस्ट पार्टीको सरकार हो, केपी ओलीको सरकार। त्यसैले पार्टीले आफ्नो दस्तावेज, मूल दस्तावेजमा लेखेको जस्तो चाहिँ भेनेजुएलालाई अमेरिकी साम्राज्यवादले यसो गरो भनेर पार्टीले बोल्दा साथ सरकारले पनि त्यो नामसाम किटेर बोलिहाल्नु पर्ने भन्ने चाहिँ हुँदैन। सुन्नुहोस्, यो राम्रो बहुत बुझ्दा हुन्छ यो कुरा, कसैलाई भ्रम छ भने।
भनेको अहिले
भारतकै विषयमा सुन्नुहोस्, भारतकै विषयमा पनि चीनकै विषयमा पनि राजेन्द्रजी कम्प्लिट गर्न दिनु न, कति हतार गरेको म भन्दैछु त।
समय कम छ नि त, प्रश्न धेरै छ।
अनि प्रश्न धेरै भए सोध्नु होला, छोटै सोधिदिनु न, मलाई सक्न दिनु नि त। त्यसो भए एक मिनटमा छोटा प्रश्न बनाउनु।
ठिक छ, ठिक छ।
अनि त्यो तपाईँको विषय हो नि, लामा र छोटा मेरो कुरा होइन, तर तपाईँले क्वेसन रेज गरेपछि मैले आन्सर दिनुपर्छ। एउटा कुरा, पार्टी र सरकार अन्तर सम्बन्धित हुन्छ, तर कम्युनिस्ट पार्टीले क्रान्तिद्वारा स्थापित गरेको चाहिँ एकलौटी सत्ता होइन, यो उत्तर कोरियाको सत्ता होइन, यो जननिर्वाचित सत्ता हो र फेरि पनि जनताको बिचमा जानुपर्छ। त्यो कुरा हेक्का राखेर पार्टीमा व्यवहार गर्नुपर्दछ। टुटफुट गुट उपगुट छन्, हुन्छन्, तर जेसुकै भए पनि विभाजनतर्फ जाने कि नजाने, अति गरेपछि के हुन्छ, एक्सन गरेपछि रियाक्सन हुन्छ, जति हान्नुहुन्छ त्यति फर्किन्छ। त्यसो भइसकेपछि यति कुरा बुझेका छन् है। त्यसैले अब केही कमी कमजोरी नै भएन देवत्वकरण गर्ने भन्ने कुरा होइन।
होइन, मैले तपाईँलाई सोधेको, तपाईँले भनेको कुरामा गोकुलजी पख्नुहोस् न, पख्नुहोस् न।
र कसैको पनि कमी कमजोरी रहेको अरू पनि थिएनन् क्या। ए सुन्नु राजेन्द्रजी, माधव नेपाल कमरेडले चलाएको सरकार पनि हेरेको छ, प्रचण्डको सरकार पनि हेरेको छ, गफ के छ भने झलनाथ कमरेडको सरकार पनि हेरेको छ, केपी ओलीको सरकार पनि हेरेको छ। सरकारहरू विभिन्न कालखण्डका कुराले हुन्छन्। पार्टीले सरकारले लिएर आएको कुरामा दृढतापूर्वक समर्थन गर्नुपर्छ। मदन भण्डारीले एउटा चिज भनेको छ, जब कम्युनिस्ट पार्टी यसरी जननिर्वाचित भएर गएको कम्युनिस्ट पार्टीले सरकार चलाउँछ त्यतिखेर ऊ माथि घेराबन्दी हुन्छ, रियाक्सनरी फोर्स चुप लाएर बस्दैन। त्यसले घेराबन्दी गर्दा र सरकारलाई अप्ठ्यारो पर्यो भने पार्टी संयन्त्रले सडकबाट जनताको मागको रूपमा विषयवस्तुलाई उठाउनुपर्छ, सम्पुष्टि गर्नुपर्छ र त्यो काम गर्नुपर्छ भनेको छ। क्रान्तिकारी भूमि सुधारको निम्ति भूमिहीनहरूलाई भूमि दिने कम्युनिस्ट पार्टीको एकपल्टलाई दिने है, सधैँ मान्न सकिँदैन। दिने कुरा आउँदा यो पनि गलत भयो भनेर बोल्ने पनि केन्द्रीय सदस्य अनि यही कम्युनिस्ट पार्टीको भनेर भन्न पनि पाइने, यस्तो हुन्छ? यस्तो नि हुन्छ कहीँ?
ठिक छ, ठिक छ। तपाईँले मदन भण्डारीको नाम लिनुभयो, गजब।
यो कुरा
मदन भण्डारीले चाहिँ पार्टीको सरकार बनेको बेलामा, सत्ता बनेको बेलामा प्रतिक्रियावादीहरूले घेराउ गर्छन्, त्यति बेला पार्टी शक्ति बोल्नुपर्छ सडकबाट जो भन्नुभएको छ। अहिलेको प्रतिक्रियावादी शक्ति चाहिँ कहाँ खुमलटार बस्छ?
होइन, सुन्नुहोस्, मैले भनेको एउटा पार्टी र सरकारको अन्तर सम्बन्धको कुरा गर्दै थिएँ।
होइन, अहिले पार्टीलाई घेराउ गरेको शक्ति त तपाईँको पार्टीभित्र छ भने पार्टीमा केपी ओली पक्ष एक्लो देखिनु भएको छ त।
गरौँ न, तपाईँले यति धेरै गम्भीर
हेर्नुहोस् न, तपाईँहरू थोरै मान्छे मात्रै केपी ओलीको बचाउमा लाग्नु भएको छ नि त।
प्लिज राजेन्द्रजी, तपाईँले बोल्नै दिनु हुँदो रहेछ, गाह्रो त्यो पऱ्यो है। अब तपाईँले सक्नु
तपाईँ चाहिँ मान्छेलाई बोल्न दिनु हुँदैन भन्छन् नि।
होइन, मैले बोल्न नदिने होइन, म बहस गर्न रुचाउँछु र बहसहरू तथ्यमा आउनुपर्छ।
ठिक छ,
एउटा चिज बताउँ, एक्लो पर्नुभयो भने त केपी ओली, ठिक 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 ठिक।
आरोप त्यस्तो छ।
पुष्पलालले कम्युनिस्ट पार्टी गठन गर्दा एक्लै जस्तो थियो, त्यतिखेरको न चेतना, न जनमत, न कानुनी मान्यता, केही पनि पुष्पलालको पक्षमा वा अरू तीन चारजनाको पक्षमा त थिएन होला। र बीपी कोइरालाले पार्टी गठन गर्दा पनि त्यसै गरी गरेको थियो होला है। एक्लो व्यक्ति एक्लो हुन्छ, जब विचार बन्छ विचारले आकार प्रकार लिन्छ, औचित्य समाजमा राष्ट्रमा चाहिँ स्थापित भयो भने, बुझ्नुभयो। त्यसैले चाहिँ तपाईँले मलाई यो के भाले जुदाइतिर नजाउँ भन्छु भने म यो भाले जुदाई गरेर कसैलाई फकाउने नफकाउने भन्ने कुरा होइन। म त्यति कमजोर जगमा माधव नेपाल केपी ओलीको सम्बन्ध टिकिया छ भन्ने मलाई लाग्दैन है। त्यो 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 भ्रम हो, कसैलाई छ भने त्यो लास्टै भ्रम हो, लास्टै भ्रम भन्छ नि, लास्टै भ्रम हो। अब त्यो भ्रमबाट चाहिँ मुक्त भए हुन्छ। पार्टी विभाजनको तहसम्म जाने गरी कसैले पनि कुनै स्टेप चाल्छ भन्ने मलाई लाग्दैन।
अब म सोधौँ भनेको, अब तपाईँले भनेको अन्तत पूर्व एमाले समूह एकै ठाउँमा आउँछन् र पूर्व एमाले र पूर्व माओवादी दुध र पानी जस्तो बन्छ अब,
तर यसो छ, दुधमा कागती घोलिराख्ने हो भने चाहिँ के के बन्छ, के के बन्छ है, न चिज बन्छ न खिर बन्छ है, फाट्छ मात्रै है। तर मेरो विचारमा विषयवस्तुलाई तथ्य र सत्यको आधारमा गहिराईमा गएर बुझेर, आवश्यकतालाई बुझेर भाले जुदाई गरेर के देखाउनु छ? भाले जुदाई गरेर त समस्याको हल त हुने होइन होला। त्यस्तो भइसकेपछि सामान्यतया के भइदिन्छ भने राजेन्द्रजी, विभाजनतर्फ विग्रहतर्फ सजिलो छ जान, मिलन र एकतातर्फ निकै गाह्रो छ। त्यो जटिलै काम हो है। त्यो भावना मिल्नुपर्छ, विचार मिल्नुपर्छ, दृष्टिकोण मिल्नुपर्छ, सङ्गठनात्मक काम, विचारमा विविधता, काम कारबाहीमा एकरूपता त हुनु पर्यो नि। त्यति कुरा चाहिँ आफू हुँदा ठिक, अर्को हुँदा बेठिक भन्ने हुन्छ। म यस्तो कल्पना गर्दिनँ कुनै चमत्कारिक नेतृत्व छ। केपी ओली चमत्कारिक, म त्यो लाग्दैन। माधव नेपाल चमत्कारिक, त्यो मलाई त्यो लाग्दैन। यो एउटा कलेक्टिभ कुरा हो। र प्रचण्ड पनि चमत्कारिक कुनै बेला हो होला, किनभने जनयुद्ध अरूभन्दा फरक गर्नुभयो, जनयुद्ध भन्छन् क्यारे त्यो, अनि त्यो चाहिँ फरक गर्नुभयो, त्यस कारणले चमत्कारिक हो। एउटा एउटा कुरा एउटा एउटा कालखण्डमा मान्छेले गरे हुन्छ। तर विश्वास के गर्छु भने म यति कमजोर जगमा यो पार्टी बनाएछ भने त ठिकै छ, त्यो भत्किहाल्छ, चाहेर पनि जोगिँदैन। तर एकले अर्कालाई सिक्याउने कुराबाट सिकेरै आएका होलान् जस्तो लाग्छ। किनभने कङ्ग्रेसभित्रै तुलसी गिरी, कम्युनिस्ट पार्टीभित्रै केशरजङ है निस्केका तिता पीडा अनुभवहरू पनि होलान्, विभाजनका पीडाहरू सबैले भोगेका छन्, एकताको फल पनि सबैले खाएका छन्।
होइन?
धैर्य त चाहिन्छ, अलिकति धैर्य त चाहिन्छ। शक्तिको कुरा त के हुन्छ भने हुन्छ, शक्तिको कुरा के हुन्छ भन्नुहुन्छ भने।